जति कोसिस गरे पनि बच्चा बसेन दिदी, के गर्ने होला, डक्टरलाई जचाए सबै नर्मल छ भनेर भन्छ भनेर भन्नुभएको छ एउटा बहिनीले होइन। म चाहिँ हजुरलाई आफ्नै डक्टरसँग सल्लाह गर्नु, यही सम्बन्धी विशेषज्ञहरूसँग सल्लाह गर्नु भनेर भन्छु। अब अहिलेको सबभन्दा निसन्तान हुनु, बच्चा जन्माउन गाह्रो हुनु, राख्न गाह्रो हुनु चाहिँ नि एकदम ठुलो समस्याको रूपमा आइरहेको छ। अझ हाम्रो समाजमा चाहिँ नि श्रीमानहरू विदेश जाने अथवा घर बुढाबुढी छुट्टिएर बसेको अवस्थामा एउटा थोरै समय हुन्छ होइन, बुढाबुढीसँगै बस्ने, आएको बेलामा चाहिँ बच्चा कसरी जन्माउने छिटोभन्दा छिटो भनेको जस्तो लाए भइरहेको हुन्छ नि होइन। अब म मेरो भाइ बहिनीलाई, मेरो साथीलाई, मिल्ने साथीलाई चाहिँ म के भन्थेँ भन्ने कुरामा चाहिँ भन्छु, मेरो यसैलाई चाहिँ नि हजुर यसैको डक्टर हो, यसैको विशेषज्ञ हो भनेर म चाहिँ होइन, म चाहिँ मानसिक रोग चिकित्सक हो। तर अब एज अ डक्टरै पनि एज अ के कुरा चाहिँ मैले मेरोमा लागू गर्थेँ अथवा मेरो भाइ बहिनीलाई के भन्छु भन्ने कुरा चाहिँ भन्छु है त। अब कहिले निसन्तान भनेर भन्ने भन्दाखेरि एक वर्षसम्म कुनै पनि जोडीले बच्चा राख्नको लागि कोसिस गरिरहेको छ एक्टिभली है, एकदमै त्यो भनेर बच्चा रहेको छैन भने चाहिँ अनि निसन्तान अथवा इन्फर्टिलिटी भयो कि को समस्या भयो कि भनेर थाहा पाउनुपर्छ है। अब तपाईँले एक्टिभली लागि परेको छ भनेर भन्ने कुरामा चाहिँ के कसरी थाहा पाउनु त, हामी त सँगै बसेको यति वर्ष भइसक्यो तर हुँदै हुँदैन भन्दाखेरि तपाईँले नियमित रूपमा यौन सम्पर्क गर्नुभएको छ बच्चा राख्नको लागि नै, अनि योनिभित्र नै वीर्य जान दिनुभएको छ, खसाल्नु भएको छ है, र तपाईँको महिनावारी नियमित रूपमा भइरहेको छ भनेर त्यसपछि पनि तपाईँको एक वर्षसम्म भएन, तपाईँले नियमित रूपमा यौन सम्पर्क, धेरै जसोको अहिले समस्या भनेको यौन सम्पर्क पनि नहुने र बच्चा बसेन भनेर भन्ने, तर यौन सम्पर्क चाहिँ गर्दै नगर्ने कि सकभर हरेक दिन गरेको राम्रो, हरेक एक दुई दिनमा गरेको राम्रो होइन, जोगाएर बचाएर राख्छु वीर्य भन्ने चाहिँ हुँदैन नि यसमा है, बच्चा बसाल्नु छ भने। तर कहिले गर्दाखेरि कहिले चाहिँ यो फर्टाइल कतिखेर बढी धेरै चान्स हुन्छ भन्ने कुराको बारेमा कुरा गर्छु। अनि अब यसमा चाहिँ अब भनौँ तपाईँको उमेर कति छ, उमेरले पनि फरक पर्छ। तपाईँ भनौँ कस्तो हुन्छ भन्दाखेरि जति उमेर बढ्दै गयो केटीको त्यति उमेरले चाहिँ नि त्यो बच्चा बस्न सक्ने चान्स चाहिँ घट्दै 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 जान्छ। भनौँ 30 वर्षमा को केटीलाई हरेक महिना चाहिँ 20% चान्स हुन्छ बच्चा रहन सक्ने है, नियमित रूपमा यौन सम्पर्क गरेको छ, वीर्यभित्रै पाठी योनिमै खसालेको छ होइन, अनि नियमित रूपमा चाहिँ नै महिनावारी भइरहेको छ भने 6 महिनाभित्र 20% चाहिँ नै 6 महिनाभित्र गर्भवती हुन्छ। यदि एक वर्षसम्म पनि भएन भने चाहिँ नि त्यहाँ केही समस्या छ भनेर थाहा पाउनु पर्यो। यो चाहिँ 30 वर्षको मान्छेलाई। अब तपाईँ त्यही मान्छे चाहिँ 35 वर्षको भयो भने चाहिँ त्यो घटेर के हुन्छ भन्दाखेरि 20%बाट घटेर 10देखि 15% मात्र चान्स हुन्छ कि है। मेजोरिटी मान्छेमा 30 वर्षमा भनौँ 6 महिनाभित्र प्रेग्नेन्ट भइसक्छ के भनौँ न, 20%को चान्सले हेर्दै जाने हो भने। अब त्यही 35 वर्षमा भयो भने 10देखि 15%मा घट्छ चान्स, घट्ने भयो, अझ धेरै महिना लाग्ने भयो। अब त्यही मान्छे चाहिँ 38 वर्षमा गयो भने चाहिँ 5देखि 8% मात्रै चान्स हुन्छ, अझ घट्दै घट्दै जान्छ कि केटीको। या कति साथीहरूले म त 35 वर्षमा प्रेग्नेन्ट हुने भनेको भन्नुहुन्छ, कतिले चाहिँ अझ 40 वर्ष पुग्न लाए हुन्छ कि हुँदैन। तपाईँको हुन नसक्ने त होइन, तपाईँको चान्स छ नि गर्भवती हुने, त्यो चाहिँ घट्दै घट्दै जान्छ। अब 40 वर्षमा गर्नुभयो भने 3देखि 5% मात्र हुन्छ हरेक महिना के तपाईँको गर्भवती हुने चान्स है। भनेपछि घट्दै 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 गएको छ। आजकल नयाँ आमाहरूको उमेर चाहिँ बढ्दै गएको भएर गर्भवती हुने सम्भावना पनि घट्दै घट्दै गएको छ है। अब यो एउटा कुरा भयो, तपाईँ कति वर्षको हुनुहुन्छ, कतिको चाहिँ नि तपाईँको सम्पर्क गरिरहनु भएको छ, कतिको दुवैजना कोसिस गरिरहनु भएको छ, तपाईँको स्वास्थ्य कस्तो छ। केटीको महिनावारीले उसको सम्पूर्ण स्वास्थ्य कस्तो छ भनेर देखाउँछ। उसको महिनै पछि 28 दिनको साइकल छ कि 28-28 दिनमा तपाईँको महिनावारी हुन्छ कि 35 दिनमा हुन्छ कि 40 दिनमा हुन्छ कि होइन, तपाईँको कति कति दिनमा हुन्छ त्यो चाहिँ ट्र्याक गर्नु। र कहिले चाहिँ सम्पर्क गर्दाखेरि अझ बढी सम्भावना हुन्छ भन्दाखेरि तपाईँको हाम्रो कस्तो हुन्छ भने डिम्बा सहीबाट डिम्ब एउटा अन्डा चाहिँ फुट्छ के, हरेक महिना चाहिँ प्राय एउटा फुटिरहेको हुन्छ र त्यो बिस्तारै एउटा नलीबाट फेलोपियन ट्युब भन्ने हुन्छ, त्यहाँबाटै आएर अनि पाठेघरमा आउँछ। त्यहाँ आउँदा आउँदै बाटोमा नै गएर वीर्यलेमा भएको शुक्रकीटले गएर भेटेर त्यसलाई चाहिँ नि फर्टिलाइज भएर चाहिँ त्यो बिस्तारै आएर अनि पाठेघरमा आएर बस्छ होइन। अब यो कहिले सम्पर्क गर्दा राम्रो भन्दाखेरि तपाईँको महिनावारी भनौँ 28-30 दिनको छ भने 14 दिन अगाडि चाहिँ त्यो अन्डा फुट्छ महिनावारी हुने दिनको है। पहिला अब तपाईँको 30 गते महिनावारी हुन्थ्यो भने तपाईँको सुरु हुन्छ भने तपाईँको 16 दिनमा 14 दिन अगाडि चाहिँ महिनावारीमा त्यो अन्डा फुट्छ। अनि त्यो अन्डा चाहिँ नि फुट्नुभन्दा 5 दिन अगाडिदेखि नियमित रूपमा चाहिँ यौन सम्पर्क गरेको राम्रो, जति सक्यो धेरै, किनकि त्यो तपाईँको वीर्यमा भएको शुक्रकीट चाहिँ तपाईँको योनिमा 5 दिनसम्म, बढीमा 5 दिनसम्म बाँच्न सक्छ कि। त्यही भएर त्यहाँ जतिखेर त अन्डा फुट्छ नि त्यतिखेर त्यहाँ वीर्य भइराख्नु पर्यो कि। र त्यो वीर्य साँचेर नराख्नु है। केटाहरूको एउटा गलत भ्रम चाहिँ के छ भन्दाखेरि अब बच्चा पाउने हो त्यही भएर भनेर साँचेर, जति साँचेर राख्नुहुन्छ त्यति चाहिँ वीर्यले मा भएको शुक्रकीटहरू चाहिँ ड्यामेज भएको नराम्रो हुने सम्भावना हुन्छ र अब फर्टिलाइज हुन नसक्ने पनि हुन्छ। 5 दिनभन्दा बढी भएको त डिएनए नै ड्यामेज हुने वंशानुगतमै हुन देखिन सक्छ क्या। त्यही भएर 5 दिन अगाडिदेखि सम्पर्क गर्ने र वीर्यभित्र नै खसाल्ने, योनिमा राख्नु पर्यो। अनि कति 2 मिनटमा वीर्य छ नि कति छिटो पुग्छ कि त्यो जहाँ जानुपर्ने ठाउँ हुन्छ नि त्यहाँ त 2-3 मिनट 5 मिनटभन्दा कममा चाहिँ माथि पुगिहाल्छ कि। तपाईँहरू कतिजनाले चाहिँ अब वीर्य खसालेपछि पिसाब फेर्न नजाने अथवा पिसाब त फेर्नु एकदम जरुरी छ, सफा गर्नु जरुरी छ, त्यो भयो भने पिसाबको इन्फेक्सनहरू कम हुन्छ होइन। वीर्य यौन सम्पर्क गरेपछि हरेकचोटि तपाईँले योनि सफा गर्नै पर्छ, केटाले पनि पर्छ केटीले पनि पर्छ, ताकि इन्फेक्सन नहोस् भनेर है पिसाबको। ल वीर्य त्यहाँ खसालेपछि के गर्छ भन्दाखेरि प्रायः जसो 2 दिन त्यो अन्डा छ नि छोरी, हाम्रो केटीहरूको अन्डा चाहिँ जम्मा 24 घन्टा मात्र बाँच्छ कि, 24 घन्टामा त्यो गइहाल्छ, मरिहाल्छ। त्यही भएर त्यो 24 घन्टाभित्र नै त्यो शुक्रकीटले वीर्य त्यो अन्डालाई भेट्नु पर्यो र त्यहाँ फर्टिलाइज हुनु पर्यो र आएर बच्चा बस्नको लागि एउटा अन्डा र वीर्य मिसेपछि आएर पाठेघरको बिचमा आएर बस्छ होइन। अब वीर्यको अब त्यो एउटा कुरा भयो, तपाईँले 5 दिन भनौँ तपाईँको 30 दिनको साइकल छ भने अथवा 28 दिनको साइकल छ भने 14 दिन अगाडि भनेपछिको 5 दिन अगाडि भनेपछि 30 गते तपाईँको महिनावारी सुरु हुन्छ भने 16 तारिकमा 16 गते तपाईँको अन्डा फुट्छ, त्योभन्दा 5 दिन अगाडि भनेपछि 10 दिनदेखि नै 10-11 दिनदेखि नै नियमित रूपमा चाहिँ यौन सम्पर्क गर्नु पर्यो है। त्यो एउटा भयो। अब तपाईँको 35 दिनको, कसैको 40 दिनको, अब किनकि केटीको शरीरको स्वास्थ्य कस्तो छ अनुसारले कसैको धेरै दुब्लो भयो भने, खाना पुगेको छैन, स्ट्रेस धेरै भयो भने होइन, कुनै हर्मोन थेरापीहरू गरेको छ भने होइन, विभिन्न कुराले चाहिँ नि उसको महिनावारी तलमाथि भइराखेको हुनसक्छ। अब तपाईँहरूलाई अलरेडी तपाईँहरूकोले चाहिँ कोसिस गरिरहनु भएको छ र यदि बच्चा बसेको छैन भने डक्टरकोमा गएर जचाएर के भइरहेको छ भन्ने कुराहरू चाहिँ जचाएर तुरुन्तै उपचार गर्नु, धेरै लामो समयसम्म कुरेर नबस्नु। अलरेडी तपाईँ चाहिँ नि अब मलाई चाहिँ 3-4वटा बच्चा चाहियो भनेर सोच्नु भएको छ, म 4वटा बच्चा पाउने भन्नुभयो भने चाहिँ नि तपाईँ 35 वर्ष 36 वर्षमा गएर कुरेर गर्न थाल्नुभयो भने ढिलो हुन्छ बच्चा पाउनको लागि के। अब बरु 30 वर्षदेखि नै सुरु गर्यो भने 35 वर्ष 40 वर्षमा पनि पाइराख्नु होला भनौँ न, त्यो चान्स घट्दै घट्दै जान्छ। यहाँ अहिलेको जेनेरेसनमा चाहिँ पढाइ, करियर सबै कुरा हेर्दा हेर्दै केटीहरूको चाहिँ उमेर बढ्दै बढ्दै गएको र त्यसै गरेर चाहिँ नि बच्चा रहने सम्भावना प्रजनन स्वास्थ्यमा चाहिँ धेरै फरक पारेको देखाएको छ। अब केटाहरूको वीर्य कति समयमा चाहिँ के कति कुराले केटाहरूको पनि आइरहेको थियो, म अब विदेशमा छु, म अलिक मोटो छु, मेरो वीर्यको स्वास्थ्य कसरी बनाउने होला, के गर्ने होला, कसरी अगाडि बढाउने होला भनेर सोधिरहनु भएको हुन्छ। केटाहरूको पनि वीर्य कसरी त्यो हरेक 3-3 महिनामा चाहिँ नि नयाँ नयाँ वीर्य बन्दै जान्छ के। तपाईँले यदि बच्चा पाउने सोचिरहनु भएको छ भने तपाईँको आफ्नो जीवनशैलीहरू सबै मोडिफाई गर्नुपर्छ। रक्सी खाइरहनु भएको छ, चुरोट खाइरहनु भएको छ, एक्सर्साइज गर्नुभएको छैन भनौँ, एकदम मोटोपन हुनुहुन्छ भने त्यो सबै कुराहरूलाई चाहिँ तपाईँले एक्सर्साइज गर्न थाल्नुभयो, मोटोपन घटाउँदै जानु, रक्सी चुरोट जुन बाहिरी वातावरणबाट आउने प्रदूषित कुराहरू, तपाईँको लाइफस्टाइल हुन्छ नि, प्लास्टिकको भाँडामा खानाहरू, प्लास्टिक प्रयोग कम गर्नुहोस् होइन, क्रिमहरू अथवा हुन्छ नि जुन पनि क्रिमहरूमा पनि त्यो हाम्रो शरीरमा चाहिँ नि अवरुद्ध गरिदिन्छ कुनै हर्मोनहरू, त्यस्तोहरूलाई प्रयोग कम गर्नु, त्यस्तो खालको कुराहरू चाहिँ याद गर्नुपर्छ। र सकभर हप्तामा 3 चोटि चाहिँ नि वीर्य निकाल्नु होला है। यो निकाल्नु जरुरी छ ताकि त्यो वीर्य त्यो शुक्रकीटको स्वास्थ्यको लागि त्यसले फरक पारिरहेको हुन्छ है। अनि कति समयमा चाहिँ केटाहरूले एक्सर्साइज गर्नको लागि, मसल बनाउनलाई टेस्टोस्टेरोनहरू अरू के के हर्मोनहरू युज गर्ने गर्छन्, त्यसले गर्दाखेरि झन् वीर्यमा शुक्रकीटको सङ्ख्या घट्दै गएको हुन्छ। त्यो कुराहरू याद गर्नुहोस्, त्यो छ कि छैन है। अनि कस्तो खालको कट्टु लगाउनु भएको छ, कट्टुले धेरै नै त्यो अन्डकोषलाई माथि नै धकलिदिएको छ, शरीरको टेम्परेचरसँगै राखेको छ भने त्यसले वीर्यलाई मा भएको शुक्रकीटलाई मार्छ। त्यही भएर त अन्डकोष तल हुनुको कारणै कीटलाई बाँचिरहनको लागि चाहिँ अलिक शरीरको भन्दा अलिक कम टेम्परेचर चाहिन्छ, त्यो भयो अर्को कुरा है। अनि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निन्द्रा। तपाईँको अब केटीकोमा पनि केटाको पनि तपाईँको राम्रोसँग निन्द्रा पुगेको छैन, धेरै तनाव भएको छ भने तपाईँको शरीरमा आउने हर्मोन चेन्जेसले गर्दाखेरि तपाईँको वीर्यमा, तपाईँको शुक्रकीटको स्वास्थ्यमा सबै कुरालाई चाहिँ फरक पार्छ। अनि निन्द्रा चाहिँ नि महत्त्वपूर्ण छ, निन्द्रा पुऱ्याउनु पर्यो है, केटा पनि केटी पनि। त्यो सबै कुराहरू चाहिँ ले एउटाले कुराले मात्र हुँदैन क्या, सजिलै देखिन्छ बच्चा सबैले पाएको, यो गरेको त्यो गरेको, तर धेरैवटा वातावरणीय प्रदूषणले अहिले फेरि यति धेरै वातावरण प्रदूषणले सबै कुरा स्ट्रेसले सबैले कुरा गर्दाखेरि त्यति राम्रो बच्चा बसे तापनि बच्चा नरहने होइन, पहिलो 3 महिना 6 महिनामा अथवा जन्मे तापनि केही न केही त्यसमा अलिकति सामान्य नहुने अथवा अलिकति बौद्धिक रूपमा चाहिँ गाह्रो हुने खालको अवस्थाहरू पनि देखिएको छ। तपाईँ केटीको स्वास्थ्य, केटीलाई मैले छोरीहरूलाई, मेरो छोरीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि तिमीहरूले यदि तिमीलाई रक्सी खानु छ, चुरोट खानु छ, तिमीलाई रमाइलो गर्नु छ जीवनमा, बच्चा अहिले पाउनु छैन भने तिम्रो अन्डा चाहिँ नै निकालेर अहिले नै लर अन्डाको ब्याङ्कमा राख, ताकि तिमी आफ्नो करियरमा जाऊ। किनकि तिम्रो जति उमेर बढ्दै जान्छ तिम्रो अन्डामा तिमीले गरेका क्रियाकलापले तिम्रो अन्डाकोलाई वंशाणुगत रूपमा नै फरक पार्दै जान्छ होइन, हानि गर्दै जान्छ, चेन्जेस लिएर आउँदै जान्छ। र त्यो अन्डा पछि गएर बच्चा बन्यो भने केही खालको विकार हुने, अलिकति फरक खालको हुन पनि सक्छ। र पहिला सुरुमा त बच्चा रहन पनि गाह्रो हुनसक्छ र बच्चामा केही खराबी पनि हुनसक्छ। त्यही भएर त्यो कुराहरूलाई चाहिँ याद गरेर सकभर बच्चा पाउने प्लान छ भने चाहिँ यो कतिवटा लाइफस्टाइल, अब लिपस्टिकहरू अथवा यो क्रिम अथवा यो हुन्छ नि जहाँ चाहिँ नि तपाईँको केमिकलहरू धेरै प्रयोग नगर्नु भन्छु क्या म चाहिँ, किनकि तिनीहरूमा यो हाम्रोतिर पाउनेमा चाहिँ अझ रेगुलेट पनि गरे हुँदैन। कतिजना प्रेग्नेन्ट साथीभाइहरूको देखिन्छ, आमा गर्भवती हुन्छ, पुरै लिपस्टिक लगाएर, पुरै अनुहारमा चाहिँ नि क्रिम लगाएर के के मात्र, किनकि त्यसमा चाहिँ नि कति थोकको यो प्रदूषित रसायनहरू हुन्छ, त्यसले सिधै नै तपाईँको बच्चालाई असर गर्छ। अब चुरोट नखानुहोस्, रक्सी नखानुहोस्, प्रयोग नगर्नुहोस् होइन, प्रयोग नगर्ने अरू विभिन्न नराम्रा बानी बेहोराहरू छन् भने बिस्तारै त्यो लत कुलत सङ्गत के के छ सबै छोड्दै छोड्दै गएर तपाईँलाई के महत्त्वपूर्ण छ त्यो कुराले फरक पार्छ भनेर मैले त्यो भनिरहेको हुन्छु होइन। अब यसमा चाहिँ अर्को के भ्रमहरू पनि हुँदो रहेछ भने केटा र केटीमा चाहिँ नि अब वीर्य खसालेपछि चाहिँ केटी चाहिँ खुट्टामाथि राखेर बस्नुपर्ने अथवा कति बेरसम्म बस्नुपर्ने होइन, पुठो उचालेर त्यो भने चाहिँ नि बच्चा रहने सम्भावना धेरै हुन्छ, छोरा हुने छोरी हुने त्यो केही फरक पर्दैन त्यसले होइन। तपाईँ हिँडिरहँदा नै 2 मिनटभित्र जहाँ पुग्नुपर्ने त्यो शुक्रकीट पुगिसकेका हुन्छ र त्यहाँ चाहिँ नि अन्डालाई भेटेर बनाइसकेर तपाईँ हिँड्दा हिँड्दै सबै कुरा हुँदा हुँदै आएर त्यहाँ चाहिँ एउटा एक्टिभ प्रोसेस हो कि त्यो आफै भइसकेका हुन्छ होइन। आफू गएर बसिसकेपछि जहाँ पुग्नु पनि पुगिहाल्छ कि, पत्ता लगाइहाल्छ क्या शुक्रकीटले, हजारौँवटा लाखौँवटा हुन्छ, लाखौँवटाले पौडी खेल्दै खेल्दै गएर होइन। अनि अब अर्को कुरा चाहिँ अब कहिलेकाहीँ अब तपाईँको कामले गर्दाखेरि सँगै बस्न नपाइएला नपाइएला त्यो फर्टाइल पिरियडमा होइन, तपाईँको काम हुनुहुन्छ के अनुसारले, अब त्यही अनुसारले चाहिँ त्यतिखेर चाहिँ डक्टरको सल्लाह गरेर सहयोग लिनुपर्ने पनि हुनसक्छ बच्चा राख्नको लागि है। अनि अर्को केटाहरूको र केटीकोमा चाहिँ नि अङ्गको लम्बाइले फरक पार्छ। केटीको अब हाम्रो कुनै देशको भन्नाले मान्छेको जाति अनुसारले पनि कस्तो खालको छ वंशाणुगत रूपमा, कसैको योनि लामो हुने, कसैको सानो हुने, केटाको पनि कसैको लिङ्ग सानो हुने, कसैको लामो हुने हुन्छ नि, छोटो र मोटो, त्यस्तो कुराले खास केही पनि फरक पर्दैन। त्यो मान्छेलाई त्यो जहाँ जानुपर्ने गइहाल्छ भन्ने कुरा हुन्छ। अनि अर्को कुरा के पनि के देखाएको छ भने केटीको चरम उत्कर्ष भयो भने पनि गर्भवती हुने सम्भावना हुन्छ, किनकि त्यहाँ फोर्सफुल्ली त्यहाँ मसलहरू कन्ट्र्याक्सन भएर चाहिँ माथि पुऱ्याउँछ भन्ने कुराहरू चाहिँ हुन्छ होइन। मैले चाहिँ त्यही भनिरहेको हुन्छु मेरो भाइ बहिनीहरूलाई होइन। अब यो चाहिँ नि मैले मेरो भाइ बहिनीलाई भनेको कुरा चाहिँ हजुरहरूलाई भनेको हो है। अब तपाईँहरूलाई मैले यही नै ठ्याक्कै गर्नु अथवा यही गर्नु भनेर भनेको पनि होइन। तपाईँहरू यदि बच्चा पाउने तयारी गर्दै हुनुहुन्छ भने चाहिँ नि आफ्नो स्वास्थ्य, आमाको स्वास्थ्य र तपाईँको क्रियाकलाप सबै कुराले फरक पार्छ। र तपाईँले कोसिस गरिराखेको छु भनेर कोसिस मात्र हरेक दिन कुरेर नराख्नु होला। वीर्य चाहिँ नि एकदम बचाएर राख्नुपर्छ, यसपालि चाहिँ बच्चा पाउने भन्ने चाहिँ हुँदैन। जति सक्यो धेरै निकालेको राम्रो।
र 5 दिन अगाडि ओभुलेसन, अन्डा फुट्नुभन्दा 5 दिन अगाडिदेखि सुरु गर्नुहोस् र अन्डा फुटेको दिनसम्म गर्दाखेरि त्यसपछि चान्स हुन्छ। त्यो कुराहरू चाहिँ नि याद गर्नु। मैले चाहिँ त्यही भन्छु मेरो भाइ बहिनीहरूलाई। आशा छ यसले केही हेल्प होला, तर आफ्नो डक्टरहरूसँग चाहिँ कुरा गर्नु होला है।